नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई। म हुँ रमेश, आएको छु आजको मर्निङ लाउन्जको नयाँ अङ्कका साथमा। आज 2081 साल असार 1 गते हो। आज असार महिनाको पहिलो दिन, नेपाल सम्बत 1144, त्यसै गरी जेठ शुक्ल पक्ष नवमी पनि रहेको छ। र जुन यो सालको कुरा गर्दाखेरि चाहिँ सन् 2024 जुन महिनाको 15 तारिक रहेको छ। विषय धेरै नै छन् हामीसँग। अहिले क्रिकेटको माहौल पनि रहेको छ, त्यसै गरी मौसमको कुराहरू पनि छन्। त्यसै गरी रेडियो कान्तिपुरले हिजो आयोजना गरेको नेसनल म्युजिक अवार्डमा ओम विक्रम विष्टलाई दीर्घ साधना सम्मान दिएको विषयहरू पनि छन् हामीसँग। त्यसै गरी मनसुन सँगै जुन बाढी पहिरो आएका घटनाबाट जुन मानवीय क्षति भएका विषयहरू पनि छन्। त्यसै गरी जुन सरकारले का केही मन्त्रालयले चाहिँ 100 दिनको मन्त्रालय सम्हालेको 100 दिनको उपलक्ष्यमा चाहिँ सार्वजनिक गरेका विवरणहरू पनि छन् र युवाका क्षेत्रमा युवा किन विदेश जान्छन् भन्ने विषयमा लेखिएका केही आर्टिकलका विषयहरू पनि हामीसँग छन्। सुरुमा मैले यहाँलाई चाहिँ अहिले मौसमतर्फ केन्द्रित गर्न चाहेँ। सुरुमा जुन यो मनसुन नेपालमा प्रवेश गरिसके पनि अहिले पनि पूर्वी क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा चाहिँ मनसुन त्यति छिटो त्यति साह्रो चाहिँ सर्न सकेको छैन अथवा फैलिन सकेको छैन। यो विषयमा चाहिँ पछिल्लो समय अथवा आजदेखि आगामी दिनमा चाहिँ कस्तो मौसम रहेको छ भन्ने बारेमा हामी मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झासँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौँ। गोविन्द सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, यो मौसमको मनसुनको अवस्था पूर्वी क्षेत्रबाट सरे पनि अन्य क्षेत्रमा सरिरहेको छैन, यसको अवस्था चाहिँ के छ सर?
पक्कै पनि यस महाशाखाले 28 गते जुन नेपालको पूर्वी भागमा जुन मनसुन भित्रियो भनेर एउटा बुलेटिन मार्फत हामीले जानकारी गरायौँ। अहिलेसम्म चाहिँ अब सोही बुलेटिन नै कायम रहेको छ होइन। र यो मनसुनको हालको अवस्था कुरा गर्दाखेरि विशेष गरी यो कोशी प्रदेशकै अब अधिकांश भूभागहरूमा चाहिँ नै सीमित रहेको छ होइन। र अहिले अगाडि बढ्नको लागि अथवा अझ अन्य क्षेत्रमा अब थप अगाडि बढ्नको लागि चाहिँ जुन यो उसलाई चाहिने जुन वातावरण हो, जुन त्यो इन्भाइरोमेन्ट चाहिँ मिलिरहेको छैन। विशेष गरी पश्चिमतिरबाट जुन यो पश्चिम न्यूनचापे प्रणाली छ, त्यसै गरी यो बिहार आसपासको क्षेत्रमा न्यूनचापे क्षेत्र बनेको छ। यी अन्य मौसमी जुन प्रणालीहरू छन् जसले गर्दा चाहिँ यो हालको जुन यो मनसुनी जुन सिस्टम छ त्यसलाई चाहिँ पूर्वबाट पश्चिमतिर जुन सर्नमा चाहिँ बाधा अवरोध पुर्याइरहेको छ, जसको कारणले गर्दा अहिले विशेष गरी यो कोशी प्रदेशमै सीमित रहेको छ। र पानी त विशेष गरी हाम्रो यो कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशसम्म परिरहेको अवस्था छ। थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो प्राङ्गणतिर मेघगर्जन चट्याङ पनि भइरहेको छ। तथापि पनि यो जुन बागमती प्रदेश र गण्डकी प्रदेशमा परेको पानी त्यो चाहिँ विशेष गरी स्थानीय वायु र पश्चिम वायु लगायतका यो जुन बिहार आसपासमा बनेको न्यूनचापे क्षेत्रको प्रभाव रहेको छ।
यी यहाँले जानकारी दिइराख्दाखेरि चाहिँ नेपालभरि नै भनौँ न, पूर्वदेखि पश्चिमसम्म नै मनसुनको प्रभाव पूर्ण रूपमा पर्ने समय चाहिँ के देखिएको छ यहाँहरूको अध्ययनले?
यो विशेष गरी विगतका वर्षहरूको हेर्दाखेरि, डाटाहरू हेर्दाखेरि 5 देखि 7 दिनसम्म प्रदेशको पूर्वी नेपालमा भित्रेपछि पश्चिमसम्म चाहिँ अब फैल्ने क्रममा देखिन्थ्यो होइन। तर यसपालि चाहिँ के भइदियो भन्दाखेरि अलिकति जुन यो फेभरेबल कन्डिसन, जुन उसलाई चाहिने जुन वातावरण छ, जुन मनसुनलाई नेपालमा प्रवेश गर्नलाई अथवा थप अगाडि बढ्नलाई जुन चाहिने जुन इन्भाइरोमेन्ट छ त्यो चाहिँ क्रिएट भइरहेको छैन होइन। यो पश्चिमका जुन न्यूनचापे प्रणाली छन्, त्यसै गरी यो बेला बेलामा यो हाम्रो भारत आसपासको भारतको बिहार होइन, युपी आसपासको क्षेत्रमा जुन एउटा प्रणाली बनिरहेछन् त्यसले गर्दा चाहिँ यो ब्यारियरको काम गरिरहेछ होइन। र यो अब कति दिनमा अगाडि उता सर्छ भने ठ्याक्कै यो भन्न त सकिँदैन। तथापि पनि यस महाशाखाले चाहिँ जुन यो मौसमी प्रणाली चाहिँ निरन्तर रूपमा अनुगमन गरिरहेको छ होइन। र यो हेर्दाखेरि चाहिँ अझै पनि केही दिन लाग्ने नै देखिन्छ।
हजुर, यहाँले भने अनुसार चाहिँ मौसम मनसुनको प्रभाव नेपालभरि पर्नको लागि केही दिन लाग्छ र सो अवधिसम्मको लागि चाहिँ अझै पनि तापक्रम जुन बढिरहेको छ त्यो जारी नै रहने देखेको छ होइन?
पक्कै पनि अब विशेष गरी यो नेपालको भनौँ मध्य र पूर्वी भूभागहरूमा त तापक्रममा पछिल्लो हप्ताभन्दा केही गिरावट आएको छ, मनसुन प्रभावको प्रभाव छ। त्यसै गरी यो विशेष गरी मध्य प्रदेशका पूर्वी भूभाग र यो बागमती प्रदेशमा चाहिँ पानी नपरे तापनि यसले बादल लागिरहेकोले गर्दा तापक्रममा केही गिरावट आएको छ। तर विशेष गरी हाम्रो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका भूभाग, पहाडका भूभागहरूमा अझै पनि यो कुनै उल्लेखनीय मौसमी प्रणाली छैन त्यहाँ होइन, जसले गर्दा चाहिँ अझै पनि तापक्रममा तत्कालै चाहिँ गिरावट हुन देखिँदैन। अझै पनि यो जुन हाम्रो तातो हावा तातो लहरको बुलेटिन छ होइन, तातो अवस्था छ, त्यो चाहिँ यथावत नै रहने देखिन्छ।
हजुर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झा। उहाँले चाहिँ आज लगायतका आगामी दिनमा चाहिँ केही दिनमा मुलुकभरका मौसम अथवा जुन कोशी क्षेत्रबाट, कोशी प्रदेशबाट फैलिएको नेपालमा प्रवेश गरेको मनसुन चाहिँ सबै प्रदेशमा पुग्नको लागि कस्तो समय रहन्छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ र उहाँले भनेअनुसार नै आज कोशी, मधेस र बागमती प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही र बाँकी भूभागमा चाहिँ आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने भनेर उहाँले जानकारी दिनुभएको छ। र कोशी र बागमती प्रदेशका केही स्थान, त्यसै गरी मधेस, गण्डकी प्रदेशका थोरै स्थानहरूमा पनि बाँकी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ। यो रह्यो मौसमको कुरा। र पछिल्लो समय जुन तापक्रम वृद्धि भइरहेको छ, यो विशेष गरी चाहिँ पूर्वी क्षेत्रभन्दा पनि पश्चिमी क्षेत्रमा चाहिँ, जस्तै पश्चिमी क्षेत्रकै कुरा गर्दाखेरि यहाँ जुन धनगढी आसपासको धनगढी क्षेत्र, सुदूरपश्चिम प्रदेशको जुन धनगढी आसपासको तापक्रम हेर्दाखेरि त्यहाँ चाहिँ 42देखि 44 डिग्री सेल्सियससम्म आज तापक्रम पुग्ने भनेर मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। त्यसै गरी यता त्यहाँ धनगढीबाट वीरेन्द्रनगरतर्फ आउँदाखेरि चाहिँ त्यहाँको तापक्रम 39देखि 41 डिग्री सेल्सियससम्म तापक्रम रहने रहेको छ। दाङको घोराईमा 37देखि 39 डिग्री सेल्सियस रहने र त्यसै गरी यो सोही समान प्रकृतिको तापक्रम चाहिँ भैरहवामा पनि 37देखि 39 डिग्री सेल्सियस रहने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी पूर्वी क्षेत्रमा आउँदाखेरि चाहिँ पूर्वी क्षेत्रको हामी विराटनगरतर्फ लाग्दाखेरि विराटनगरमा तापक्रम 27देखि 29 डिग्री सेल्सियससम्म रहने, किनभने त्यहाँ मनसुन प्रवेश गरेको छ र वर्षा भइरहेको छ र आज पनि त्यहाँ वर्षा, केही क्षेत्रमा वर्षा भइरहेका छन् र वर्षाको सम्भावना चाहिँ 60 प्रतिशतसम्म चाहिँ वर्षा हुने भनेर भनिएको छ। त्यसै गरी जनकपुरमा पनि तापक्रम केही नियन्त्रणमा आएको देखिन्छ। त्यहाँ 31देखि 33 डिग्री सेल्सियससम्म आज तापक्रम रहने, तथापि त्यहाँ चाहिँ आज जनकपुरमा चाहिँ वर्षा हुने सम्भावना चाहिँ 30% रहेको छ भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब यो त भयो मैले जुन यहाँलाई चाहिँ नेपालको तराई क्षेत्रमा तापक्रमको अवस्था कस्तो रहन्छ भनेर विषयमा जानकारी गराएँ। अब करिब करिब पहाडी क्षेत्रमा आउँदाखेरि धनकुटामा 26देखि 28 डिग्री सेल्सियससम्म तापक्रम रहने अनुमान गरिएको छ। त्यसै गरी ओखलढुङ्गामा हामी फर्केर जाँदाखेरि चाहिँ ओखलढुङ्गामा 24देखि 26 डिग्री सेल्सियस रहने र त्यसै गरी जुन यो जिरी छ, जिरीमा चाहिँ दोलखाको जिरीमा 24देखि 26 डिग्री सेल्सियससम्म रहने र हामी काठमाडौँ उपत्यकामा आउँदाखेरि आज 29देखि 31 डिग्री सेल्सियससम्म तापक्रमको रहने जुन अनुमान गरेको छ। त्यसै गरी पोखरामा 31देखि 33 डिग्री सेल्सियस तापक्रम रहने र त्यसै गरी जोमसोममा 24देखि 26 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम पुग्ने अनुमान गरेको छ। त्यसै गरी जुम्लाकै कुरा गर्दाखेरि पनि जुम्लामा पनि गर्मी नै हुने देखिएको छ। त्यहाँ चाहिँ 31देखि 33 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने अनुमान गरिएको छ। यो चाहिँ जस्तै पोखरा र जुम्ला चाहिँ करिब करिब उस्तै उस्तै तापक्रम पुग्ने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो भयो मौसम सम्बन्धी जानकारी। र मौसम सम्बन्धी जानकारी पश्चात चाहिँ एउटा जुन यो हिजो मात्र घटेको घटनातर्फ लान चाहन्छु मैले यहाँलाई। जस्तै ताप्लेजुङमा पहिरोमा परी एकै परिवारका चारजनाको मृत्यु भएको भन्ने विषय पनि छ। यो चाहिँ पहिरोले घर बगाउँदा ताप्लेजुङ फक्ताङलुङ गाउँपालिकाका उपाध्यक्ष रबिन साम्रा लिम्बूका बुबासहित चारजनाको ज्यान गएको छ। यो हिजो भएको घटना हो। 2 दिनदेखि अविरल वर्षाका कारण अस्ति बिहिबार मध्यराति पहिरो खसेपछि उपाध्यक्ष लिम्बूका बुबा 70 वर्षीय रामबहादुर, कान्छी आमा 48 वर्षीय जसमाया र मृतकका जुम्ल्याहा छोरी 10 वर्षीय गंगा र जमुनाको ज्यान गएको भन्ने समाचार छ र उपाध्यक्ष लिम्बू भने आमा र परिवारसहित नजिकैको घरमा बस्दै आएका छन्। यो पहिरोमा परी 50वटा खसी बाख्रा मरेको फक्ताङलुङ गाउँपालिका 2 खेजे निमका वडाध्यक्ष भूपेन्द्र चौलागाईले बताउनु भएको छ। मृतक रामबहादुर बाख्रा व्यवसाय गरेर बस्ने गरेका र ताप्लेजुङ प्रहरी प्रमुख रवि रावलका अनुसार बिहिबार राति 1:30 बजेतिर भिरालो जमिनमा पहिरो खसेको र बिहिबार रातिकै पहिरोले खेजेनिम मावि छेउका 40 वर्षीय युगेन्द्र साम्रा लिम्बू र उनकी 4 वर्षीय छोरी निशा पनि घाइते भएका छन्। यो माथिबाट पहिरो खस्दा उनीहरू घाइते भएका थिए भन्ने समाचार छ। मैले यो समाचार चाहिँ जोडेको कारण के हो भनेदेखि अहिले जुन यो मनसुनको कुराहरू पनि छ, अनि त्यसपछि जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ बेमौसमी पानी पर्ने र त्यो पानीले गर्दाखेरि चाहिँ जस्तै पहाडी क्षेत्रहरूमा अलिकति असर, पानी पर्दाखेरि चाहिँ एकैचोटि भारी पानी पर्ने, पानी नपरेको ठाउँमा चाहिँ खडेरी पर्ने लगायतका जुन खालको यो प्राकृतिक समस्याहरू, यो मौसम असन्तुलन भइरहेको छ, यस्तो खालको घटनाहरू पनि अब हुने क्रम आउँदैछ। जस्तै यो त अब वर्षायाम सुरु भयो नि त। जस्तै गृह मन्त्रालय पनि अब के भनेको छ भने कोशी प्रदेशका विशेष गरी जुन तराई समथर भूभागहरूमा चाहिँ बाढीको जोखिम छ र त्यसै गरी कोशी प्रदेशमा पहाडी जिल्लाहरूमा चाहिँ पहिरोको जोखिम उच्च रूपमा रहेको छ। सातै प्रदेशमध्ये चाहिँ कोशी प्रदेशमा उच्च रूपमा रहेको छ भनेर यो विपद प्राधिकरणले पनि केही साता अगाडि एउटा उनीहरूले गरेको अध्ययनको चाहिँ निष्कर्ष सार्वजनिक गरेका थिए। त्यही भएर चाहिँ सो क्षेत्रका बासिन्दाहरू चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने भनेर भनिँदै आएको थियो। र यस सँगसँगै चाहिँ कार्यक्रममा हामी विभिन्न विषयहरू पनि छन्। जस्तै कार्यक्रममा जस्तै क्रिकेटको कुराहरू भयो। हिजो मात्रै रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्डमा ओम विक्रम विष्टलाई दीर्घ साधना सम्मान गरिएका विषयहरू पनि छन्। प्राविधिक साथी नवराज भण्डारीले पहिले ब्रेकमा जाउँ र त्यसपछि चाहिँ अन्य विषयहरू प्रस्तुत गरौँ भनेर भन्नुभएको छ र उहाँको सोही आग्रहलाई सम्मान गर्दै हामी पहिलो ब्रेकतर्फ लाग्न चाहन्छौँ।
Morning Lounge.
नेपालले तेस्रो विकेट गुमाएर आसिफ र अनिलको राम्रो समझदारीको साथ खेल खेलिरहेको यो T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकासँग नेपालले अहिले तेस्रो विकेट गुमाएको छ र 13.4 ओभरमा अनिल शाह आउट भएका छन् र अनिल 24 बलमा 3 चौका र 1 छक्का सहित 27 रन जोडेर आउट भएका हुन्। तर आउट हुनु अगाडि ओपनर आसिफ शेखसँग भने राम्रो समझदारी गरेका छन्। यो 35 रन जोड्दा कुशल भुर्तेल र कप्तान रोहित कुमार पौडेल आउट भएपछि शाह क्रिजमा आएका थिए र अनिलले आसिफसँग 50 रनको साझेदारी गरेका छन्। 116 रनको लक्ष्य पछ्याएको नेपालले 14 ओभरमा अहिले 86 रन जोडेको छ। यो T20 विश्वकप क्रिकेटको अपडेट हामी यहाँलाई दिइ नै रहनेछौँ र यो विषयपछि म यहाँलाई नेसनल म्युजिक अवार्डको छैटौँ संस्करणको तर्फ लाँदैछु। रेडियो कान्तिपुरले हिजो आयोजना गरेको जुन नेसनल म्युजिक अवार्डको छैटौँ संस्करणमा 13 विधामा गीत सङ्गीतका स्रष्टा र सर्जकलाई सम्मान गरिएको छ। 2069 साउनदेखि 2080 असार मसान्तसम्म भनेको एक वर्षको अवधिमा रेडियोबाट प्रसारण भएका गीतलाई आधार मानी मनोनयनमा परेका स्रष्टा र सर्जकमध्ये सर्वोत्कृष्ट 13 जनालाई काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सम्मान गरिएको हो। जसमध्ये सर्वोत्कृष्ट नवगायकमा सुरेश ढुङ्गाना, गीतकारमा प्रदीप कुमार मैनाली, म्युजिक निर्देशकमा महेश खड्का, लोकगायिकामा शान्तिश्री परियार र सर्वोत्कृष्ट लोकगायकमा प्रकाश सपुतले अवार्ड जित्नुभएको छ। त्यसैगरी प्लेब्याक फिमेलको अवार्ड बेनिसा पौडेल र प्लेब्याक मेलको अवार्ड एसटी योगीले जित्नुभएको छ भने सर्वोत्कृष्ट आधुनिक गायिकामा सङ्गीता राणा प्रधान, आधुनिक गायकमा तिलक सिंह पेला, सर्वोत्कृष्ट ब्यान्डमा सोरले अवार्ड जितेको छ भने सर्वोत्कृष्ट पप गायिकामा सुबानी मोक्तान र सर्वोत्कृष्ट पप गायकमा सुशान्त केसीले अवार्ड जित्नुभएको छ। यस्तै पिपुल्स चोइस अवार्ड स्वप्न सुमन र समीर श्रेष्ठले जित्नुभएको छ। त्यसैगरी अवार्ड कार्यक्रममा विभिन्न कलाकारले साङ्गीतिक प्रस्तुति पनि दिनुभएको थियो भने इन्डियन आइडल सिजन 12 का विजेता पवनदीप राजन र उहाँको समूहले विशेष प्रस्तुति पनि हिजो दिएको थियो। यसैबीच रेडियो कान्तिपुरले पप गायक ओम विक्रम विष्टलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरेको छ। पप सम्राटको पहिचान बनाएका गायक विष्टले सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानका लागि रेडियो कान्तिपुरले सम्मान गरेको हो र उहाँको जुन सङ्गीत क्षेत्रमा अथवा उहाँले चाहिँ आफ्नो पप सम्राटको जुन एउटा आफ्नो उचाइ बनाउनु भएको छ, त्यो उचाइको बारेमा हामीले चाहिँ जुन तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
अंग्रेजी कवि एवं नाटककार विलियम शेक्सपियरले भनेझैँ नाममा खास त्यस्तो केही छैन, तर उपमाको चर्चा गर्ने हो भने पप सम्राटको रूपमा कसैमा बिछट्टै सुहाएको छ भने त्यो ओम विक्रम विष्टलाई नै हो। नेपाली गीति क्षेत्रमा पप कल्चर भित्र्याउने श्रेय मात्रै होइन, अनप्लग्ड गीत रेकर्ड गर्ने पहिलो गायकको रूपमा पनि विष्ट चिनिनुहुन्छ। उहाँको एक गीतले भन्छ,
को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो खलबली मचायो।
बुबा दौलत विक्रम विष्ट र आमा नूतन कुमारी विष्टको सुपुत्रको रूपमा विक्रम सम्वत 2011 साल फागुनमा काठमाडौँमा जन्मिनुभएका ओम विक्रमलाई सानैबाट सांगीतिक माहौल मिल्यो।
म 10 वर्षको उमेर थिएँ, मेरो बुवाले मलाई एउटा गिटार ल्याइदिनु भएको थियो विदेशबाट। त्यो गीतको 3टा कर्ड मैले आफैले सिकेको किताब कोड बुकबाट। अनि त्यसरी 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 मैले चाहिँ अब गीत गाउँथेँ, नेवारी गीतहरू गाउँथेँ इत्यादि। तर अब पछि जाँदै गर्दाखेरि गीतको चेन्जेसनहरू निकै निक्ल्यो, आफैले कम्पोजिसन गर्न सकियो र आफू चाहिँ झन्झन प्रयोग गर्दै, हामीले चाहिँ प्रयोग गरे। विशेष त अहिलेको मान्छेले प्रयोग गर्दैन, कपी गर्छ प्राय, तर हामीले प्रयोग गरे। अब हामीले चाहिँ प्रयोग यसो गरे कसो होला त, कोड कम्बिनेसनहरू नै वेस्टर्नहरू नै छक्क पर्छ। 19-20वटा कर्डहरू युज गरेर हामीले गाउँथ्यौँ र मेलोडिज त्यसरी भर्थ्यौँ। अब अहिले आएर चाहिँ त्यो धेरै प्याटर्नहरू निकाले तापनि वेस्टर्न प्याटर्न युज गर्छन्, तर त्यति त्यो अर्काकै सुनेको जस्तो अनुभव हुन्छ विदेशीकै।
ओम विक्रम विष्टले 2029 सालमा पहिलो पप गीत रेकर्ड गराउनुभयो बितेको जीवन बोलको। त्यसअघि आधुनिक गीत गाए पनि 29 सालपछि भने उहाँको परिचय पप गायक र अहिले पप सम्राटका रूपमा देश देशावर फैलिएको छ।
बितेको जीवन मेरो शिशिरको रुख जस्तो, रसिलो छाती पनि मेरो भयो मरुभूमि जस्तो।
रेडियो नेपालले आयोजना गर्ने गायन प्रतियोगिताको 2037 सालका विजेता ओम विक्रम छिन्नलता पुरस्कार सहित सांगीतिक क्षेत्रका सबैजसो नाम चलेका पुरस्कारबाट सुशोभित भइसक्नु भएको छ। उहाँका तेलकासा, याद, फ्लोरा, प्रवाह, पुनर्जन्म लगायत 9वटा गीती एल्बमहरू सार्वजनिक भइसकेका छन्। तैपनि गीत संगीत प्रतिको उहाँको मोह सकिएको छैन र नयाँ गीत रेकर्ड गर्दै हुनुहुन्छ। छिट्टै नयाँ एल्बम निकाल्ने योजनामा उहाँ हुनुहुन्छ। मृगौला प्रत्यारोहणपछि शरीर केही थकित जस्तो भए पनि गाउने ऊर्जामा भने ओम विक्रम विष्टले कुनै कमी ल्याउनु भएको छैन। गीत संगीत प्रतिको उत्साहसँगै उहाँ भन्नुहुन्छ,
शुभचिन्तक समर्थकहरूले त मलाई आजसम्म बचाएर राखेको छ, नभए म मृत्युको मुखमा झन्डै गइसकेको। मेरो किडनी फेलियर भएर अमेरिकामा मलाई धेरै साथीहरूले मद्दत गरे, धेरै धेरैले मलाई प्रार्थना गरे। मलाई थाहा थियो म झन्डै झन्डै गइसकेको हो, किनकि म भेन्टिलेटरमा दुई दुईचोटि बसेको मान्छे। मेरो दुइटा किडनी फेलियर मात्र नभएर जति पनि त्यो किडनीले काम गर्न नसकेको फ्लुइडहरू सिधै मेरो घाँटीसम्म पुगिसकेको थियो। मेरो लास्ट स्टेज थियो। तर माथि परमेश्वरको कृपाले र सबैको प्रार्थनाले, मेरा सम्पूर्ण सङ्गीतका साथीभाइहरू, प्रशंसकहरू सबैको प्रार्थनाले गर्दाखेरि म आज छु। I'm all right. जस्तो म पहिला थिएँ अहिले पनि म त्यस्तै छु। तर अब अलिकति अब तलमाथि त एजले पनि हुन्छ, अब एज पनि भयो, त्यो चाहिँ हो।
उहाँले 5 दशक अघि खन्नुभएको पप संगीतको गोरेटो अहिले नेपाली सुगम संगीतको एक्सप्रेस वेको रूपमा रूपान्तरण भइसकेको छ। उहाँको यही सत्कर्मलाई नमन गर्दै नेपाली सांगीतिक क्षेत्रका चम्किला नक्षत्र ओम विक्रम विष्टलाई radio Kantipur national music award 2080 अन्तर्गत लाइफ टाइम एचिभमेन्ट अवार्डबाट शुक्रबार सम्मानित गरिएको हो। आशा छ नेपाली संगीतका यी नगिनाको सुमधुर आवाज उहाँकै गीतले भनेझैँ मौनतामा पनि सदाबहार गुन्जिरहनेछ।
उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता लोहनी। ओम विक्रम विष्ट जुन पप सम्राटको रूपमा चाहिँ चिनिएको हुन्छ, उहाँको बारेमा चाहिँ प्रस्तुति दिनुहुँदै र नेपालमा पप सम्राट भनेर चिनिएका गायक ओम विक्रम विष्टलाई चाहिँ जुन हामी रेडियो कान्तिपुरद्वारा आयोजित नेसनल म्युजिक अवार्ड 2080 को दीर्घ साधना सम्मान प्रदान जुन गरिएको छ, उहाँ चाहिँ 5 दशकदेखि पप विधामा बिताएका उहाँले चाहिँ नेपालमा अनप्लग रेकर्डिङ पनि भित्राउनु भएको हो र उहाँको साङ्गीतिक योगदानको कदर गर्दै सो सम्मान पनि दिएको हो। र उहाँले जुन सम्मान पश्चात उहाँले भन्नुभएको छ, यो सम्मान पाएर म अत्यन्त हर्षित छु भनेर उहाँले खुसी पनि व्यक्त गर्नुभएको छ। र उहाँको सम्मानमा गायक सुरज कुमार थापाले विष्टको अत्यधिक रुचाइएको गीत म मौनतामा उहाँले जुन समर्पित गर्दै गाउनुभएको थियो। त्यसै गरी गायक थापासँगै गायिका चाँदनी साकेले चञ्चले बोलको गीत पनि प्रस्तुत गर्ने क्रममा चाहिँ गायक विष्ट स्वयं स्टेज चढेर गायनमा साथ दिनुभएको थियो। विष्टले त्यसपछि को हो त्यो जसले मलाई गाइरहँदा कार्यक्रममा उपस्थित करिब करिब प्रत्यक्ष सहभागी करिब करिब 1000 दर्शक र टेलिभिजनमा चाहिँ जुन एक खालको उत्साह देखिएको थियो र कार्यक्रमको चाहिँ कान्तिपुर टेलिभिजन, रेडियो कान्तिपुर, त्यसै गरी कान्तिपुर म्याक्सले पनि प्रत्यक्ष प्रसारण गरेको थियो। यो भयो साङ्गीतिकका कुराहरू। र एउटा आजको कान्तिपुर दैनिकमा चाहिँ दुःख दर्ता गराउन सिंहदरबारमा सुनमती भन्ने शीर्षकमा एउटा समाचार छापेको छ। सहकर्मी सजना बरालले लेख्नु भएको छ। उहाँले जुन जस्तै स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय परिसरमा एक वृद्ध प्रकाश खोज्दै भौतारिरहेको र पोहोर साउनमा दर्ता गराएका 398 र 495 नम्बरका निवेदनको स्थिति बुझ्न र प्रधानमन्त्रीलाई आफ्नो कहानी सुनाउन उनी प्रकाश नाम गरेका व्यक्तिको खोजीमा थिइन् भनेर लेख्नु भएको छ। यो कैलालीको गोदावरी नगरपालिका धनचौरीकी 80 वर्षीया सुनमती देवी जोशी यसपटक फेरि संघीय सरकारसँग सहायता माग्न काठमाडौँ आएकी हुन् र बुढेसकालमा आइपरेका अनेक समस्याका पोका बोकेर उनले यसअघि पनि पटक पटक सिंहदरबार र बालुवाटारको दैलो ढकढकाएकी थिइन् र नयाँ नयाँ समस्या, नयाँ नयाँ निवेदन तथा स्थानीय तहले लेखिदिएका सिफारिस पत्र बोकेर उनले काठमाडौँ यात्रा गर्न थालेको एक दशक नाघिसकेको जनाएको छ। यो विषय चाहिँ मुटु, मृगौला, क्यान्सर लगायत 8 प्रकारका कडा रोग लागेका विपन्न नागरिकलाई तोकिएको अस्पतालबाट 1 लाख रुपियाँसम्मको उपचार हुने व्यवस्था भएको, तर वास्तविक पीडितसम्म पनि यी कार्यक्रम नपुग्दा सुनमतीहरू जस्ता दुःख दर्ता गराउन प्रधानमन्त्री कार्यालयसम्म धाउन बाध्य छन् भन्ने यो विषयमा समेटिएको चाहिँ समाचार हो। र यसपटक उनले आफ्ना व्यक्तिगत दुःख समेटिएको 11 पानाको निवेदन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, सामाजिक कल्याण परिषद र प्रधानमन्त्री कार्यालयको सचिवालयमा दर्ता गराएकी हुन् र उनी आफूसँग कुराकानी गर्ने जो कोहीसँग पनि दर्ता गरेको निवेदनको दर्ता नम्बर दोहोऱ्याई तेह्राई सुनाउने गर्छिन्, बिर्सिन्नन्। र सुनमतीका 93 वर्षीय श्रीमान कृष्णदत्त जोशी दमका रोगी पनि भएको र गएको वर्ष श्रीमानको दुवै मृगौलामा पनि समस्या देखेर उपचारका क्रममा ऋण लागेको खालको यो खालको समस्याहरू छ। जुन हामीलाई चाहिँ यो जुन स्वास्थ्य उपचारको कुरा गर्दाखेरि नि, जस्तै एक हिसाबले भन्दाखेरि चाहिँ स्वास्थ्य अवस्था अथवा स्वास्थ्य उपचार नेपालमा झन्झटिलो रहेको नै छ। विशेष गरी यो जुन सरकारी क्षेत्रमा रहेका कुराहरू गर्दाखेरि चाहिँ जुन सरकारले मृगौला, मुटु, क्यान्सर लगायतका विभिन्न 8 प्रकारका कडा रोगका लागि चाहिँ 1 लाख बराबरको उपचार खर्च दिने, उपचार खर्च भनेको रकम दिने होइन कि उपचारमा लागेको पैसा चाहिँ सम्बन्धित अस्पताललाई नै दिने हो। यो प्रक्रिया चाहिँ यति प्रक्रिया पुरा गर्दाखेरि गर्नको लागि पनि विभिन्न कागजातहरू जुटाउनु पर्ने झन्झटहरू, एउटा कागजात नपुग्दाखेरि यो पुगेन फेरि अर्को ल्याउनु पर्ने झन्झटहरू लगायतका जुन विपन्न वर्गहरूले भोग्दै आइरहेका छन् उनीहरूलाई निकै नै शास्ति हुने गरेको छ। यो यसको समस्याको समाधान स्वरूप चाहिँ केही स्थानीय तहहरू पनि छन्, उनीहरूले राम्रो अभ्यास पनि गरेका छन्। जस्तै स्थानीय तहहरूले नै सिफारिस गरेर उनीहरूलाई उपचारका लागि कतिले त स्वास्थ्य बिमा पनि गरिदिने, स्वास्थ्य बिमा पनि बापतको रकम पनि स्थानीय तहले स्वयंले भुक्तानी गरिदिने र 1 लाख बराबरको निःशुल्क उपचारका लागि राहत पुर्याउने गर्दाखेरि चाहिँ केही सहज भएको उदाहरणहरू पनि छन्। तर अप्ठ्यारो जुन यो जुन हामीले भर्खरै प्रस्तुत गऱ्यौँ यो सुनमाया जस्ता सुनमतीहरू जस्ताको समस्याहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस्तै 1 लाखसम्मभन्दा बढी लाग्यो भने के गर्ने, यो चाहिँ सङ्घीय सरकारको पहलमा कसरी चाहिँ उपचार गर्ने, आफूसँग पैसै भएन भने के गर्ने भन्ने खालको समस्याहरू चाहिँ यो जताततै रहिरहेका छन्। यो जस्तै केही समय अगाडि मैले एकजना प्रदेशका मुख्यमन्त्रीको कुराहरू सुनेको थिएँ, हामी प्रदेशसँग केही अधिकार पनि छैन, केही यो स्वास्थ्य क्षेत्रमा चाहिँ केही काम गर्नको लागि सँगसँगै अधिकार माग्नुपर्छ र अधिकार दिएको छैन, सबै कुरा चाहिँ केन्द्रीकृत विकेन्द्रीकरण गर्ने भन्दा पनि केन्द्रीकृत भनिए पनि केन्द्रीकृत नै मानसिकता भएका कारण यो खालको समस्या छ भनेर भनि आइरहेको छ। यो दुःख दर्ता गराउन सिंहदरबारमा सुनमती भन्ने कुराहरूको सँगसँगै यो जुन चुरे क्षेत्रमा पानीको अभाव भयो भनेर काठमाडौँमै केही चुरे क्षेत्रका व्यक्तिहरू आएर चाहिँ हामीलाई पानी चाहियो हजुर, पानीको लागि सहजीकरण गर्नु पर्यो भन्ने खालको समस्या जुन सरकारसँग यहीँ आएर जुन आउनुपर्ने बाध्यताहरू छ, यो खालको यथार्थलाई अब समस्याहरूलाई चिर्नका लागि चाहिँ नदोहोरिने, यो खालको घटना आयो समाधान गर्दै फेरि यस्तै खालको नदोहोरिनको लागि चाहिँ सम्बन्धित निकायको ध्यान जानै पर्ने देखिएको लाग्छ हामीलाई पनि। यसका साथै प्राविधिक साथी नवराज भण्डारीले फेरि अर्को ब्रेकमा जाउँ र त्यस पछाडि अन्य कुराहरू गरौँ भन्नुभएको छ। उहाँकै आग्रह अनुसार चाहिँ हामी अन्य सामग्रीहरू चाहिँ ब्रेक पछाडि नै प्रस्तुत गर्नेछौँ।
Morning Lounge.
देशकै सबैभन्दा ठुलो महानगर काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम ल्याएको प्रसङ्ग पनि छ। यो जुन नीति तथा कार्यक्रममा चाहिँ सम्पदा संरक्षण र सेवामा जोड दिएको छ। यो त्यसै गरी काठमाडौँ महानगरपालिकाले यो हाँडीगाउँ र बसन्तपुर क्षेत्रमा होमस्टे सञ्चालन गर्ने भएको छ। यो हिजो भएको नगरसभाको बैठकमा महानगर प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सो स्थानमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन सहित आवश्यक परामर्श गर्ने नीति लिएको उहाँले बताउनु भएको छ। यो हाँडी गाउँलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक परामर्श गर्ने नीति समेत महानगरले लिएको र त्यसैगरी विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ र स्वयम्भूनाथलाई महानगरकै मातहतमा सञ्चालन र व्यवस्थापनका लागि पनि सम्बन्धित निकायसँग आवश्यक छलफल र परामर्श गर्ने नीति लिएको पनि उहाँले जानकारी दिनुभएको छ। यो साथै इन्द्रजात्रा, सेतो मच्छिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा तथा अन्य पर्वहरू जसलाई अमूर्त सम्पदाका रूपमा पनि लिइन्छ र स्थानीय परिकारलाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृतिलाई युनेस्कोमा सूचीकृत गर्न आवश्यक पहल गर्ने नीति पनि लिने भनेर उहाँले भन्नुभएको छ। यो विशेष गरी चाहिँ उहाँले चाहिँ सम्पदा संरक्षण र सेवामा विशेष जोड दिनुभएको छ। र पछिल्लो समय हेर्दा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यही जुन यो सम्पदा संरक्षण र सेवामा चाहिँ जोड दिएकै पाइन्छ। विभिन्न सम्पदाहरूको संरक्षण, अलिकति पुरातन शैलीहरूको सम्वर्धन, त्यसै गरी पर्यटकीय क्षेत्र अथवा आन्तरिक पर्यटकलाई पनि आकर्षित गर्ने स्थान गरी चाहिँ स्थानीय जुन संस्कृति हुन्छ त्यसलाई प्रवर्धन गर्ने खालको क्रियाकलाप पनि भएको देखिन्छ। यो महानगरपालिकाले चाहिँ न्यू रोड, हाँडी गाउँ सहित प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा पनि गरेको छ। भनेको सो स्थान प्राचीन तथा पुरातात्विक क्षेत्रमा चाहिँ सवारी साधनहरू लान नपाउने, निषेध गर्ने भन्ने खालको योजनाहरू पनि छन्। र त्यसै गरी चाहिँ जुन उहाँले चाहिँ आफ्नो घोषणापत्रमा उल्लेख गरेका तर कार्यान्वयन नभएका विषयहरू आगामी आर्थिक वर्षका लागि चाहिँ उहाँले राख्नु भएको छ। जुन यो अमूर्त सम्पदाहरू, इन्द्रजात्रा, सेतो मच्छिन्द्रनाथ जात्रा, पचली भैरवको कुराहरू भइहाल्यो, यसलाई चाहिँ युनेस्को सूचीमा सूचीकृत गर्ने प्रक्रिया गरिने भनेर नीति कार्यक्रममा ल्याइएको छ। उहाँको विषय चाहिँ घोषणापत्रमा पनि उल्लेख थियो र घोषणापत्रमा भएर कार्यान्वयन नभएका नेपाल भाषा, लिपि, साहित्य, कला, त्यसै गरी सिपको प्रवर्धन गर्ने स्थान तोकेर हरेक दिन सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्ने, चलचित्र, सङ्गीत, त्यसै गरी कला, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गर्ने लगायतका विषयहरू पनि नीति कार्यक्रममा समेटिएका छन् भने काठमाडौँलाई फिल्म सिटीको रूपमा पहिचान गराई चलचित्र छायाङ्कनको उपयुक्त गन्तव्यका रूपमा पनि विकसित गरिने भनेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आएको छ। त्यसैगरी हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्मको हेरिटेज वाकलाई प्रवर्धन गर्ने, बसन्तपुर स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, त्यसैगरी बसन्तपुरलाई नै हेरिटेजको रूपमा विकास गरिने भनेर नीति तथा कार्यक्रम ल्याएका छन्। र अर्को कुरा पनि छ, यो जुन पार्ट टाइम रोजगारीदेखि व्यवसायलाई कर छुट भन्ने कुरा पनि अर्को पाटो छ। विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा अनुसार लागू गरिने र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत महानगरपालिकाले पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जनाको घोषणा पनि गरेको छ। यस अन्तर्गत शैक्षिक संस्थाको चलअचल सम्पत्ति शैक्षिक प्रयोजनमा मात्र प्रयोग गरिने मेयर शाहले बताउनु भएको छ र सामुदायिक सिकाइ केन्द्रलाई पुस्तकालयका रूपमा विकास गरिने समेत योजना रहेको छ र विद्यालयको लेखा परीक्षण अब महानगरबाट गरिने र काठमाडौँ महानगरपालिकाभित्र कम्तीमा 20 जनालाई प्रत्यक्ष रोजगारी दिने व्यवसाय सुरु गर्दा 3 वर्षको व्यवसाय करमा 100% छुट पाइने पनि भएको छ र नयाँ दर्ता हुने व्यवसायको हकमा यो नीति पनि ल्याएको भनेर उहाँले भन्नुभएको छ। र काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माणका काममा कम्तीमा 30% जनशक्ति महानगरको श्रम बैंकबाट आपूर्ति गरिने पनि यो घोषणा गरिएको छ। जुन यो जनशक्ति चाहिँ महानगरले जुन केही समय अगाडि सिप मेला गरेको थियो, सिप मेला तथापि जुन तामझामका साथ सिप मेला गरिएको थियो त्यसको प्रभावकारिता अथवा त्यसको कार्यान्वयन आगामी दिनमा कसरी हुन्छ भन्ने बारेमा त्यो देखिने नै छ। तर अहिले चाहिँ जुन श्रम बैंकबाट आपूर्ति गरिने भएको छ यो महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माणमा चाहिँ 30% जनशक्तिको कुरा गर्दाखेरि र महानगरपालिका क्षेत्रका जस्तै सहरी सहकारी संस्थाको कारोबार विद्युतीय प्रणालीमा आबद्ध गरी प्रतिवेदन प्रणाली थप व्यवस्थित गराइने पनि उल्लेख छ। र विषादीरहित तरकारी होम डेलिभरी, फोहोर मैला जुन यो फोहोरको स्रोतमा वर्गीकरण गर्ने कुराहरू पनि रहेका छन्। यी लगायतका जस्तै अनलाइन पोर्टल मार्फत चाहिँ जुन यो योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिताको विषय सुनिश्चित गर्नका लागि अनलाइन पोर्टलबाट सञ्चालन गरिने सर्वपक्षीय क्षेत्रगत योजना, 20 वर्षीय रणनीति विकास योजना सहितको 2100को अवधारणा पूर्णता दिने भन्दै महानगरले काठमाडौँलाई सूचना प्रविधिको हबको रूपमा पनि विकास गर्ने भन्ने योजना ल्याएको छ भने अत्यावश्यक सेवा 16 घण्टादेखि होम डेलिभरी सरकारसम्म भन्ने योजना अन्तर्गत चाहिँ सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिने उल्लेख छ र महानगर क्षेत्रभित्र कुरियर सेवाका लागि मेट्रो पोस्ट सञ्चालन गरिने पनि उल्लेख गरिएको छ। होम डेलिभरी सरकारको अवधारणा अनुरूप सेवा प्रवाहलाई घर घरमा पुर्याइने भनेर नीति तथा कार्यक्रम ल्याइएको छ। नीति तथा कार्यक्रममा ल्याएका कुराहरूलाई हामीले यो नयाँ योजनाहरू चाहिँ यस्तो आयो भनेर चाहिँ ल भन्ने कुराहरू भन्दा पनि पछि जो त्यो कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गइसकेपछि जुन प्रभावकारिताको मापन गरिन्छ त्यसमा मात्रै सफलता अथवा असफलताको कुराहरू पनि देखिने गर्दछन्। मैले यो जोड्न खोजेको चाहिँ जुन यो काठमाडौँ महानगरपालिकाले सिप पश्चात रोजगारी भन्ने कार्यक्रम अथवा सिप दिने र रोजगारदातालाई भेटाएर रोजगार दिने भन्ने कार्यक्रममा चाहिँ सिप दियो, तर रोजगारदाताहरूलाई सबैलाई रोजगारदाताहरूसँग उसले भेटघाट गराउन, सम्पर्क गराउन अथवा रोजगारी दिलाउन अथवा श्रम बजारसँग चाहिँ जोड्न अझै पनि सङ्घर्षरत देखिएको छ। यो स्वयं महानगरपालिकाले नै स्वीकार गरेको विषय हो। यो हामी अर्को ब्रेक पछाडि यो विषयमा अलिकति थप कुराकानी गर्नेछौँ। यो सँगसँगै चाहिँ जुन यो आजदेखि चाहिँ एउटा अर्को जानकारी पनि छ। पशुपतिनाथको चाहिँ चारवटै ढोकाहरू आजदेखि खुल्ने, जुन यसअघि चाहिँ बिहान 8:30 बजेदेखि मात्रै चारवटा ढोका खुल्ने गरेकोमा अबदेखि चाहिँ बिहान 4 बजे नै पशुपतिनाथको चारवटा ढोका खुल्ने र जसले गर्दाखेरि चाहिँ जुन पशुपतिनाथको दर्शन गर्न चाहने भक्तजनहरूलाई सहज रूपमा चाहिँ व्यवस्था गर्नका लागि सुव्यवस्था गरिएको हो भन्ने खालको जानकारीहरू पनि छन्। यो समाचार पनि आएका छन्। यससाथै हामी कार्यक्रमको अर्को ब्रेकमा जान्छौँ र ब्रेक पछाडि जुन यो युवाहरूको सवाल र युवाहरू किन विदेश जान्छन् र युवाहरूको अवस्था लगायतका कुराहरू हामी लिएर आउनेछौँ। र एउटा ताजा जानकारी छ यहाँलाई। नेपाल आइसिसी टी20 विश्वकप 2024 मा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। यो सँगै अब नेपालको सुपर 8 यात्रा पनि समाप्त भएको छ। नेपाललाई जितका लागि अन्तिम ओभरमा 8 रन चाहिएको थियो र गुलसनले तेस्रो बलमा चौका र दोस्रो बलमा 2 रन बटुलेका थिए भने 2 बलमा 2 रन चाहिएको थियो र गुलसन झालाई ओटनिल बार्टमानले डट राखे र अन्तिम बलमा मिस गरेका गुलसन नन स्ट्राइकमा रन आउट भए। यो 116 रनको विजय लक्ष्य पछाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनायो र नेपालका ओपनर आसिफ शेखले 49 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 42 रन बनाए। सुरुवातमै कागिसो रवाडाले उनको क्याच 1 रनमा छोडेका थिए र नेपाललाई ओपनर कुशल भुर्तेल र आसिफ शेखले 7.2 ओभरमा 34 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए र कुशल भुर्तेल 21 बलमा 1 चौका र 1 छक्का सहित 13 रनमा आउट भए र रोहित पौडेल 0मा बोल्ड आउट भए र अनिल शाह 24 बलमा 3 चौका र 1 छक्का सहित 27 रनमा क्याच आउट भए र तेस्रो विकेटका लागि आसिफ र अनिलले 36 बलमा 50 रनको साझेदारी गरेका थिए र दिपेन्द्र 6 रनमा आउट भएका थिए। त्यसैगरी सोमपाल कामी 8 र गुलसन झाले 6 रन बनाए। त्यसैगरी दक्षिण अफ्रिका तबरेज सामसीले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिएका थिए र त्यसअघि सेन्ट भिन्सेन्टमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। ओपनर रिजा हेन्ड्रिक्सले 49 बलमा 5 चौका र 1 छक्का सहित सर्वाधिक 43 रन बनाएका थिए भने नेपालको उत्कृष्ट स्पिन बलिङ आक्रमक सामु दक्षिण अफ्रिकाका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। यो ओपनर क्विन्टन डिकक 10, एडेन मार्करम 15, हेनरिक क्लासेन 3, डेभिड मिलर 7 र ट्रिस्टन स्टब्सले 27 रन बनाए र नेपालका कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए र त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। समग्रमा चाहिँ नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। यो जानकारीसँगै म यहाँलाई आजको कान्तिपुरको साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा मिलन पाण्डेले लेख्नु भएको छ, युवा र देश भनेर, आशाको पखेटा भविष्यको खोजी भनेर उहाँले जुन लेख लेख्नु भएको छ, युवा किन विदेशी हुन्छन्, विदेशले केही बाध्यता, केही भ्रम, केही आशा र केही लहर बनेर युवालाई बोलाइरहेको र युवा भन्छन् विदेशमा मेरो कामको सम्मान हुन्छ र म काम अनुसारको पैसा पाउँछु भन्ने विषयमा उहाँले समेट्नु भएको छ र उहाँको एउटा ताजा भोगाई र संवाद पनि उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि अघिल्लो वर्ष उहाँ धनगढी गएका बेलामा एउटा कार्यक्रमका लागि एसईई सकेर बसेका भाइबहिनीहरूको लागि करियर रेन्समा सहभागी भएको बेलामा चाहिँ उहाँले अब के गर्ने सोच्नु भएको छ भनेर सोद्धा अधिकांशले बाहिर जाने भनेर हात उठाएका र 3 महिना अघि काठमाडौँको एउटा कलेजमा भएको लिटरेचर फेस्टिभलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै अघि करिब 1000 युवालाई सोही प्रश्न अब के गर्नुहुन्छ भनेर सोद्धा करिब करिब 80% युवाले विदेश जाने पक्षमा हात उठाएको र सो कार्यक्रमपछि फेरि जनकपुरमा गएको र जनकपुरको एउटा सार्वजनिक विद्यालयको कक्षा 10 का विद्यार्थीसँग संवाद गर्दा पनि क्रममा चाहिँ कतिजनाले डाक्टर पढ्ने भनेर सोद्धा 3 जनाको हात उठेको, इन्जिनियर कतिजना भनेर सोद्धा 2-3 जनाको हात उठेको र अनि लोकसेवा भनेर सोद्धा 2-3 जनाको र विदेश कति जाने भन्ने प्रश्नमा करिब 35 विद्यार्थी भएको कक्षामा चाहिँ 23 जनाले हात उठाएको प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै केही दिन अघि रोल्पामा भएको विषय पनि उहाँले जोड्नु भएको छ। त्यहाँ रोल्पाका युवाहरूसँग संवाद गर्दाखेरि अधिकांश युवा काठमाडौँ र काठमाडौँबाट विदेश जाने मनस्थितिमा रहेका र रोल्पाको लिवाङमा धेरै युवा विदेश गइसकेका रहेछन् भनेर उहाँले जुन युवाको अवस्थिति जुन यो धनगढीको, त्यसै गरी जनकपुरको, त्यसै गरी काठमाडौँको र रोल्पाको उदाहरण जोडेर लेख्नु भएको छ। हामी देश रितियो भन्छौँ तर यो विषयमा गहिरो अध्ययन र संवाद गर्दैनौँ। त्यसै गरी एयरपोर्टमा आँसु खसेलेका युवाका तस्विर फेसबुकमा राख्छौँ र त्यो आँसु पछाडिको कारण खोज्दैनौँ भनेर उहाँले जुन भन्नुभएको छ। र हाम्रो अध्ययन चाहिँ युवा किन विदेशिन्छन् यो तथ्य विगत एक वर्षदेखि विद्यार्थीको संवादमा रहेको र यस सिलसिलामा चाहिँ करिब 400 भन्दा बढी युवाले भाग लिएकोमा 15 देखि 19 वर्षका करिब 85% छन्। त्यसमध्ये करिब 63 जिल्लाका युवाहरू सहभागी भएकोमा कक्षा 10 मा अध्ययनरत 14%, कक्षा 11 मा पढ्दै गरेका 45 र कक्षा 12 मा पढ्दै गरेका 23% र स्नातक पढेका 13% र 5% चाहिँ स्नातकोत्तर गरेका युवाहरू रहेका छन्। उहाँकै कुरालाई फेरि लिँदाखेरि चाहिँ पहिलो प्रश्न उहाँले भन्नुभएको थियो, तपाईँ पढाइ वा कामका निम्ति विदेश जान चाहनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ करिब 75% युवाले चाहिँ जान चाहन्छौँ भनेका थिए भनेर र 18%ले सायद जान्छु कि भनेका थिए भनेर उहाँले प्रसङ्ग जोड्न खोज्नु भएको चाहिँ युवाहरू मुलुक बस्न चाहँदैनन्। युवाहरूमा चाहिँ देशमा के गर्ने, देशमा चाहिँ जता पनि ढिलासुस्ती चुनौती छ सङ्घर्ष गर्नका लागि, आफ्नो क्षमता अनुसारको काम पाइहाले पनि, रोजगारी पाइहाले पनि जति काम जति योगदान गरिन्छ त्यो अनुसारको अति नै न्यून पारिश्रमिक पाइने लगायतका प्रतिस्पर्धा धेरै हुने, कुनै ठाउँमा चाहिँ मानिलिउँ 5 जनालाई मात्रै रोजगारीका लागि त्यहाँ भ्याकेन्सी खुलायो भनेदेखि धेरै नै पर्छ त्यहाँ आवेदनहरू, त्यो आवेदन धेरै पर्ने गर्ने र प्रतिस्पर्धा धेरै कम हुने र यस्तै खालको निराशा, चरम निराशा, स्वदेशमा रोजगार स्वरोजगारका अवसरहरू निकै नै कम पाउने लगायतका कारण पनि एउटा युवा विदेशिन्छन् भनेर उहाँले लेख्नुभएको छ। र त्यसमध्ये चाहिँ विदेशिनका कारणमध्ये एउटा आशा र विश्वास गुम्नु, यो जुन नेताका आश्वासनको कुरा त परे जाओस्, विश्वविद्यालयमा पनि नयाँ भिसी नियुक्त हुन्छन् र उनीहरू घोषणा गर्छन् कि अब परीक्षा समयमै हुन्छ, यी लगायतका व्यथितिहरू धेरै हट्छन् भन्ने कुराहरू गर्छन्। तर सो खालको चाहिँ विश्वास आशा चाहिँ एउटा जुन भाषणमा मात्र केन्द्रित भइरहेको कुरा पनि उहाँले जोड्नु भएको छ। जुन यो पैसा कमाउने अवसरको खोजीको कुरा पनि छ, जस्तै यहीँ नेपालमै बसेर अब जस्तै एउटा नर्सिङ पेसाकै रूपमा लिँदाखेरि चाहिँ यहाँ चाहिँ अति नै न्यून पारिश्रमिकमा काम गर्न बाध्य भएकाहरू पनि विदेश जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ आकर्षक सेवा सुविधा सहितको तलब पाउने कुराहरूले पनि आकर्षित हुने भन्ने कुराहरू पनि छ। विशेष गरी प्राविधिक क्षेत्रमा चाहिँ विदेशमा आकर्षण रहेका कुराहरू पनि हुन्छन् र नेपालको शिक्षालाई चाहिँ एक खालको चाहिँ बेकामे शिक्षा पछाडि चाहिँ के हुन्छ त भन्ने कुराहरू पनि यो रहेको छ। यो जस्तै केही दिन अघि, केही साता भनौँ, केही साता अघि मात्रै म काठमाडौँ महानगरपालिकाको जुन यो सिप मेलामा जाँदाखेरि त्यहाँ सिप लिएका युवाहरूले भनिरहेको थिए, हामीले पढ्ने शिक्षामा त सिपै भएन, बल्ल यो काठमाडौँ महानगरपालिकाले दिएको 15 दिनको अथवा 1 महिनाको तालिममा चाहिँ अलिकति भए पनि सिप सिक्यो। मैले सिप सिकेर रोजगारी पाउला नपाउला आफ्नो ठाउँमा छ, तर मैले मेरो साथीको घरमा एउटा कम्प्युटरको डेस्कटप बिग्रिरहेको थियो, त्यहाँ डिस्प्ले आइरहेको थिएन, मैले त्यही सिप सिकेकै अनुभव त्यहाँ प्रयोग गर्दाखेरि मैले त्यो उसको साथीमा डिस्प्ले गएको कुराहरू चाहिँ मैले बनाउन सकेँ। यो त मेरो आत्मविश्वास त यसरी फर्कियो नि त। हाम्रो विद्यालयको शिक्षा, हामीले पढ्ने शिक्षामा त सिप भन्ने कुरा हुँदै भएन र त्यसै अनि सो अवस्था नहुँदाखेरि हामीले रोजगारी कसरी पाउने त भन्ने चाहिँ यो युवाहरूको नै यस्तो खालको अनुभवहरू छ। यो ट्रेन्डहरूलाई सुधार्नको लागि अब कुन खालको पहल गर्नुपर्ने हो? आजको आजै रातारात सपना देखाएर उदाएका राजनीतिक दलहरू पनि छन् नि त, आजको आजै भोलि नै हामी धेरै चमत्कार गर्छौँ भन्ने कुराहरूले नबुझेको एउटा पाटो भनेको चाहिँ आजको आजै हुने कुरा होइन। अबको केही वर्ष जुन योजनाका साथ चाहिँ यति वर्षसम्म हामी यहाँ पुग्ने खालको योजना ल्याएर बिस्तारै जरैबाट चाहिँ जुन फेद हुन्छ, फेदबाट चाहिँ पहल नगरिकन यो खालको समस्याहरू चाहिँ हामीले जुन हामी कराएको करै गर्ने, युवाहरू विदेश गएको गइ गर्ने, लेख्नेहरू लेखेको लेखै गर्ने कुराहरू चाहिँ क्रमअनुसार नै यो चलिरहने देखिन्छ। यो कुरा मैले अर्को पनि जोड्न खोज्छु, जस्तै यो समाधान भन्ने कार्यक्रम सञ्चालन गरियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रदेश 1 देखि कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म, कोशी प्रदेशको विराटनगरमा, मधेस प्रदेशको जनकपुरमा, बागमती प्रदेशको यो जुन ललितपुरको पाटनमा, त्यसै गरी गण्डकी प्रदेशको पोखरामा, लुम्बिनी प्रदेशको बुटोलमा, त्यसै गरी कर्णाली प्रदेशको सुर्खेतमा, त्यसै गरी सुदूरपश्चिम प्रदेशको धनगढीमा, सातै प्रदेशमा के नारा लगाएर कार्यक्रम गरियो? हामी युवालाई रोजगारसँग जोड्ने, स्वदेशमा नै रोजगारीका अवसर छन् भनेर जुटाउनको लागि चाहिँ पहल गर्ने भनेर नारा ल्याइयो। तर यथार्थमा के भयो भनेदेखि त्यहाँ रोजगार दिने दाताहरू पनि जस्तै नेपालमा भनौँ न, नेपालमा चाहिँ ठुला ठुला उद्योगहरू त्यो खालको मेलामा सहभागी भएनन्, हुँदै नभएका होइनन्, भएकाहरू पनि जस्तै केही सिमेन्ट उत्पादन कम्पनीहरूले कस्तो अवस्थामा बसे भनेदेखि जम्मा 4 जना 5 जना मात्र जनाको लागि चाहिँ भ्याकेन्सी लिएर बसेको अथवा 4-5 जनाको लागि मात्रै रोजगारीको अवस्था रहेको भन्ने कुराहरू लिएर बसेको पाइयो। तर त्यति हुँदाखेरि पनि उनीहरूले सिपयुक्त जनशक्ति पाएनन्। किन पाएनन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँ रोजगारदाताहरू साना साना संस्थाहरूलाई लिएर बसे, जुन बेरोजगार युवाहरू भनिएका छन् उनीहरूलाई प्रपर रूपमा चाहिँ जानकारी भएन, डिटेलमा चाहिँ जस्तै दुर्गम दुर्गम क्षेत्रमा बस्ने कुराहरू युवाहरू पनि भए र सम्बन्धित जुन ठाउँमा मेला गरियो त्यहीँ वरिपरि आसपासका युवाहरूलाई पनि जानकारी भएन, यो खालको त्रुटि पनि भयो। र हतार हतारमा जस्तै यो के देखिन्छ भनेदेखि अब आर्थिक वर्ष समाप्त हुन लाग्यो, अब हरेक प्रदेशमा 2-2 दिनको दरले चाहिँ हामी रोजगारी दिन्छौँ भनेर चाहिँ हतार हतारमा कार्यक्रम गर्दाखेरि पनि जुन यो युवा शक्तिहरूसँग नभेटिएको र भन्ने कुराहरू पनि त्यहाँ कमजोरी रह्यो। र मुख्य रूपमा कमजोरी चाहिँ के देखियो भनेर हामीले अध्ययन गर्दाखेरि पनि हामीले जुन चाहिँ यो कान्तिपुर डायरीमा पनि हामीले सामग्रीहरू प्रसारण गरिसकेका छौँ। जस्तै काठमाडौँ महानगरपालिकाले तालिम दियो, त्यहाँ रोजगारदाताहरू उपस्थित हुन सकेनन् अथवा रोजगारदाताहरू समन्वय हुन सकेनन्, तालिम चाहिँ दियो, तालिम दिए पनि त्यो बेसिक रूपमा तालिम दियो। अनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ समाधान गर्यो, त्यहाँ चाहिँ रोजगारदाताहरू उपलब्ध गरायो, तालिम प्राप्त युवाहरूलाई सहभागी गराउन सकेन। यदि स्थानीय तह जस्तै काठमाडौँ महानगरपालिकाले जुन खालको तालिम आयोजना गर्यो, सबै स्थानीय तहले चाहिँ सिपयुक्त तालिमहरू आयोजना गर्ने, युवाहरूलाई चाहिँ सिप प्रदान गर्ने र सिप र श्रम र अथवा रोजगारी जोड्ने हिसाबमा चाहिँ तालिम दिने र माथि सङ्घीय सरकारले चाहिँ रोजगारदाताहरूसँग समन्वय गरेर बिस्तारै रोजगारीको अवसरहरू सिर्जना गरेर राम्रोसँग समन्वयात्मक रूपमा चाहिँ यो कार्यक्रम गरिएको भए चाहिँ यो नितान्त राम्रो नै हुने भनेर देखिएको र यही कुरालाई चाहिँ स्वयं काठमाडौँ महानगरपालिका र सङ्घीय मन्त्रालय जुन सङ्घीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले पनि सार्वजनिक रूपमै स्वीकारिसकेको जुन यो यथार्थ हो। यो कुराहरू चाहिँ आगामी दिनमा स्थानीय तह सङ्घ सरकारहरू समन्वय गरेर प्रभावकारी रूपमा चाहिँ युवाहरूलाई एउटा योजनाबद्ध रूपमा अगाडि रोजगारीका अवसर सिर्जना गर्ने कुरामा अगाडि बढ्दा राम्रो हुने देखिन्छ। र यसका साथै हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ भनेर प्राविधिक साथी नवराज भण्डारीले जानकारी दिइसक्नु भएको छ र उहाँले चाहिँ भन्नुभएको छ कि जुन पप सम्राट हुनुहुन्छ ओम विक्रम बिष्ट, हिजो जुन उहाँलाई चाहिँ नेसनल म्युजिक अवार्डमा जुन लाइफ टाइम अचिभमेन्ट दीर्घ साधना सम्मान प्रदान गरियो, उहाँकै एउटा गीत प्रस्तुत गर्दै चाहिँ कार्यक्रमको हामी अन्त्य गर्न चाहन्छौँ र न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म रमेश तुला पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।